भर्खर कुरा दाइ र मेरो 5 मिनटमा कुरा भयो।
हजुर हजुर।
भाइ म अब 45 मिनटमा यहाँ एयरपोर्टमा ल्यान्ड हुँदैछु भन्नुभएको छ।
जो दुर्गा दाईकै लागि त
दाइको स्वागतको लागि हामी यहाँ सबैजना भेला भएका छौँ।
दुर्गा प्रसाईजीकै लागि हजुरहरू यसरी आउनुभयो?
हजुर दाइ, हजुर भाइ, हजुर।
ए हस् त दाइ, अरू केही दाइ केही छ कि?
अरू विशेष केही छैन।
हजुर।
हाम्रो अब यही अब नागरिक बचाउ महाअभियानको विशेष कार्यक्रमको व्यापक तयारी हुँदैछ। यसको लागि केही काठमाडौँमा तयारी गर्नको लागि दाइ आइरहनु भएको छ।
ए हस् मेरो दाइ, हस् त दाइ।
हस् भाइ,
दाइ
भन्ने मात्रै हो, अरू केही छैन।
तपाईँ भनाइअनुसार व्यवस्था परिवर्तन गर्नु पर्यो, के हुन्छ?
यो त हुनै पर्छ, हुन पर्यो नि।
स्योर हो?
ए तेरिका कहाँ पत्ता, तासको पत्ता चाहिँ फेरेको फेरेको छन् सरकार। अब चुनौती रविजीलाई छ है। रविजी 3 नम्बरमा लागेको गियर चौथा र पाँचौँ हान्नु भन्ने गर बच्यो, न त माछा माछा भेकुता हुनुहुन्छ है, ख्याल गर्नुहोस्। ढुक्क यसमा पिर नमान्नु, तपाईँले गर्नुहोस्। तपाईँले राम्रो गर्नुभयो भने हाम्रो दुर्गाजीले तपाईँलाई पनि सपोर्ट गर्छ। हाम्रो दुर्गा दाईको अभियान के छ भने जसले राम्रो गर्छ त्यसलाई सपोर्ट गर्ने हो, नराम्रो काम गर्नेलाई आलोचना गर्ने हाम्रो अभियान।
बुझेको थिएँ, किनभने कृष्णप्रसाद भट्टराईलाई काखमा लिएर हिँडेको मान्छे म हुँ।
कुनै पनि नेताको समर्थन गरिरहनु भएको छैन, तर दुर्गा प्रसाईको चाहिँ किन समर्थन गरेर दुर्गा प्रसाईलाई स्वागत गर्न तपाईँ एयरपोर्टमा आइरहनु भएको छ?
उहाँको आवाज हो, उहाँको आवाज हो। जबसम्म यो व्यवस्था कायम रहन्छ तबसम्म यो नेपालको अवस्था पनि चेन्ज हुँदैन, जनताको अवस्था पनि चेन्ज हुँदैन। आज हामी
महसुस गरेको हुनाले लघुवित्त बैङ्क र मेटर ब्याज पीडितहरू आज पुनः काप्चामा गएका छन्। उहाँहरूले प्रशासनलाई वारेका छन्। अहिलेका गृहमन्त्रीले पनि यो केसमा हामी निगरानीमा राख्छौँ, भ्रष्टाचार र मेटर ब्याजहरूलाई चाहिँ कारवाही गर्नुको लागि हामी अगाडि सरेका छन् भन्ने गृहमन्त्रीको केही कुराहरू मिडियामा आएका हामीले सुनेका छौँ। त्यो भएको हुनाले हामीले आजबाटै हाम्रो अभियान अझै सशक्त ढङ्गले अगाडि बढाउनुको लागि हामी सम्पूर्ण उपत्यकावासीहरू र बाहिर
नमस्कार, स्वागत छ दाइ।
नमस्ते भाइ, धन्यवाद भाइ।
दाइ आज विशेष
विशेष आज दाइ उता भद्रपुरबाट प्लेन चढिसक्नुभयो।
हजुर हजुर
भर्खर कुरा दाइ र मेरो 5 मिनटमा कुरा भयो।
हजुर हजुर।
भाइ म अब 45 मिनटमा यहाँ एयरपोर्टमा ल्यान्ड हुँदैछु भन्नुभएको छ।
जो दुर्गा दाईकै लागि त
दाइको स्वागतको लागि हामी यहाँ सबैजना भेला भएका छौँ।
दुर्गा प्रसाईजीकै लागि हजुरहरू यसरी आउनुभयो?
हजुर दाइ, हजुर भाइ, हजुर।
ए हस् त दाइ, अरू केही दाइ केही छ कि?
अरू विशेष केही छैन।
हजुर।
हाम्रो अब यही अब नागरिक बचाउ महाअभियानको विशेष कार्यक्रमको व्यापक तयारी हुँदैछ। यसको लागि केही काठमाडौँमा तयारी गर्नको लागि दाइ आइरहनु भएको छ।
ए हस् मेरो दाइ, हस् त दाइ।
हस् भाइ,
दाइ दुर्गा दाइ दुर्गा प्रसाईज्यू आउँदै हुनुहुन्छ होइन अहिले? त्यसलाई उहाँको स्वागतको लागि सबैजना झन्डासहित
उफ्रिने काम चाहिँ नगरिदिनु
नगर्नुहुन्छ हो उहाँले जोस्।
सम्मानका साथ है।
सही हो, सही हो। दुर्गा प्रसाईज्यूको स्वागतको लागि दुर्गा प्रसाईका अभियन्ताहरू सबै आउनु भएको छ।
लामो बनाऊँ।
मेरो उमेर 52 वर्ष हो।
52 वर्षको उमेरमा तपाईँले बल्ल चेत आयो होइन, यो देश लुटिरहेको छ भनेर?
होइन, चेत त मलाई धेरै पहिला आएको थियो, तर नेपाली जनतालाई आएन। किनकि 52 वर्षको उमेरसम्म मैले कहिले पनि भोट हालिनँ, कुनै पनि राजनीतिक दललाई मैले समर्थन दिइनँ, कुनै राजनीतिक दलको सदस्य भइनँ, कुनै राजनीतिक दलको झन्डा उठाइनँ।
दुर्गा प्रसाईका अभियन्ताहरू आज दल बलसहित अब उहाँको अवतार हुन लागिरहेछ।
किन उठाइनँ भने यिनीहरू स्वार्थ छन्, यिनीहरू कुनै न कुनै दलमा लुप्त छन् भन्ने कुरा मैले राम्ररी बुझेको थिएँ।
यहाँ गाडी पनि व्यवस्थित भइसकेको छ।
किनभने कृष्णप्रसाद भट्टराईलाई काखमा लिएर हिँडेको मान्छे म हुँ।
कुनै पनि नेताको समर्थन गरिरहनु भएको छैन, तर दुर्गा प्रसाईको चाहिँ किन समर्थन गरेर दुर्गा प्रसाईलाई स्वागत गर्न तपाईँ एयरपोर्टमा आइरहनु भएको छ?
उहाँको आवाज हो, उहाँको आवाज हो। जबसम्म यो व्यवस्था कायम रहन्छ तबसम्म यो नेपालको अवस्था पनि चेन्ज हुँदैन, जनताको अवस्था पनि चेन्ज हुँदैन। आज हामी सन्तान छ, तर सन्तानविहीन नेपाली।
ओ ल, दुर्गा प्रसाईको दुर्गा प्रसाईको ल्यान्ड भइसकेको छ। सबै उहाँको सबै सब ल्यान्ड हुन लागेको अवस्था छ उहाँको। दाइ स्वागत छ दाइ।
नमस्ते भाइ।
दाइ आज अचानक तपाईँहरू चितवनमा आइपुग्नु भएको छ?
मजाले मजाले भाइ, हिजो बुटोलदेखि बिहान बिहान चितवन आइयो, अनि वातावरण अब सबै कुरा मिलाउनु पर्यो नि भाइ, जिम्मेवारी व्यक्ति भएपछि
हजुर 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 हजुर। अनि तपाईँहरूको यो के अभियान त कसरी अघि बढिरहेछ?
बढिरहेको छ भाइ। देखेछौँ नि त, एक वर्ष भयो बढ्यो होइन। वार्षिक वर्षको हामीले काठमाडौँमा दियो बालियो, अनि यो बढिरहेछ। हामीले बाहिर सरकारलाई हामीले झकझगाइरहेछौँ, सुन है सुन है भन्दै।
अनि तपाईँहरूले बुटवलबाट आउनु भएन?
हजुर हजुर।
विशेष तपाईँहरूको अब भावी योजना के छ?
हाम्रो योजना के छ भने देशको जनताहरूले दुई छाक मिठो खाओस्, आफ्नो देशमा बिमार भए दबाई गर्न पाओस् भन्ने त्यही हो। हामीलाई आफ्नो देश।
नेपालीहरू मजाले रमाएर बसेछन् है भन्ने बनाइदेऊ है भन्ने मात्रै हो, अरू केही छैन।
तपाईँ भनाइअनुसार व्यवस्था परिवर्तन गर्नु पर्यो, के हुन्छ?
यो त हुनैपर्छ, हुन पर्यो नि।
स्योर हो?
ए तेरिका पत्ता तासको पत्ता चाहिँ फेरेको फेरेको छन् सरकार। अब चुनौती रविजीलाई छ है। रविजी, 3 नम्बरमा लागेको गियर चौथा र पाँचौँ हान्नु भन्ने गर बच्छ, न त माछा माछा भेकुता हुनुहुन्छ है, ख्याल गर्नुहोस्। ढुक्क यसमा पिर नमान्नु, तपाईँले गर्नुहोस्। तपाईँले राम्रो गर्नुभयो भने हाम्रो दुर्गाजीले तपाईँलाई पनि सपोर्ट गर्छ। हाम्रो दुर्गा दाईको अभियान के छ भने जसले राम्रो गर्छ त्यसलाई सपोर्ट गर्ने हो, नराम्रो काम गर्नेलाई आलोचना गर्ने हाम्रो अभियान। हामी झस्काउने हो सबैलाई, झस्को तिमीहरू काम गर, देशको लागि गर भन्ने कुरा।
आज स्वतन्त्र जिल्लाबाट उपस्थित हुँदा हजुर पनि उपस्थित भएन। अहिले दुर्गा प्रसाईज्यू कतिखेर आइपुग्नुहुन्छ?
अब हिँडिसक्नु भयो, अब झर्ने झर्ने बेला भएछ। अब देशको प्लेनको हालत त्यस्तै छ, तपाईँहरूले बुझ्नुहुन्छ। अब घुम्दै हुनु होला, झर्नुहुन्छ, झर्ने बेला भइसकेछ।
हस् त मेरो दाइ, धन्यवाद।
धन्यवाद भाइ।
स्वागत छ दाइ।
धन्यवाद।
दाइ विशेष यहाँ के को उपस्थित हो दाइ?
आज हाम्रो देशका साँच्चैकै राजनीतिक दलसँग एउटा शक्तिशाली नेतृत्व दुर्गा प्रसाई आउँदै हुनुहुन्छ। उहाँको भ्रमण थियो जुन झापाको कार्यक्रमबाट आज हाम्रो काठमाडौँमा आफ्नो निवासमा आउँदै हुनुहुन्छ। त्यो भएको हुनाले हामीले उहाँलाई स्वागत गर्नुको लागि हामी ललितपुरवासीहरू र हामी उपत्यकाका सम्पूर्ण साथीहरू आएर उहाँलाई स्वागत गर्न आइरहेछौँ।
दुर्गा दाइको बसाइ अब काठमाडौँमा कति दिन हो दाइ?
काठमाडौँ हाम्रो चितवन 1 गते कार्यक्रम छ, 3 दिनको लागि आउनुभएको हो।
हजुर
चितवनपछि हामी त्यहाँ चितवनमा केही कार्यक्रमहरू भ्रष्टाचार नेताहरूको फोटो सार्वजनिक गर्दैछौँ 1 गते।
हजुर।
त्यसको लागि सम्पूर्ण पत्रकार मित्रहरूलाई हाम्रो आह्वान छ। हामीले अब साँच्चैकै देशमा परिवर्तनको उसमा अगाडि पुगिसकेका छन्। यो परिवर्तन भइसकेको भन्ने सबै जनताले महसुस गरेको हुनाले लघुवित्त बैङ्क र मेट्रो ब्याज पीडितहरू आज कुन्ना काप्चामा गएका छन्। उहाँहरूले प्रशासनलाई बारेका छन्। अहिलेका गृहमन्त्रीले पनि यो केसमा हामी निगरानीमा राख्छौँ, भ्रष्टाचार र मेट्रो ब्याजहरूलाई चाहिँ कारवाही गर्नुको लागि हामी अगाडि सरेका छन् भन्ने गृहमन्त्रीको केही कुराहरू मिडियामा आएका हामीले सुनेका छौँ। त्यो भएको हुनाले हामीले आजबाटै हाम्रो अभियान अझै सशक्त ढङ्गले अगाडि बढाउनुको लागि हामी सम्पूर्ण उपत्यकावासीहरू र बाहिरका जिल्लाका साथीहरू काठमाडौँमा बसेका सम्पूर्ण केन्द्रीकृत हुँदै दुर्गा दाईलाई स्वागत गर्दै अबको भावी योजना सम्पूर्ण गरिब निमुखराहरू भुइँवर्गहरूलाई चाहिँ अब साँच्चैकै आफ्नै स्थानमा राखेर काम गर्नुको लागि हामी तयारी भएका छौँ, प्रतिबद्धता जनाएका छौँ। हामीले 90% जितिसकेका छौँ, 10% बाँकी। त्यही भ्रष्टाचारहरूको फोटो अब फागुन 1 गते चितवनमा युवाहरूले गरेका कार्यक्रममा सार्वजनिक गर्दैछु।
अब एकपछि अर्को तपाईँ काठमाडौँ झापा हुँदै फागुन 1 गते अब भनौँ न भ्रष्टाचारीको फोटो सार्वजनिक गर्दै हुनुहुन्छ होइन? तपाईँहरू यो सार्वजनिक मात्रै गर्दै हुनुहुन्छ कि अब यो कुन गतिमा तपाईँहरू अघि बढ्नुहुन्छ अब?
तपाईँ हामी सबैलाई थाहा छ, पत्रकार मित्रहरूले देखाउनु भएको छ, केही साथीहरू भ्रष्टाचारहरूलाई कालो मुस्ला दल्दा आज हाम्रो साथीहरूलाई भित्र हालेका छन्।
हजुर,
आज भोलि रिहा हुँदैछ। त्यो अब हामीले भ्रष्टाचार गर्नेहरूलाई कालो मुस्लो मात्र होइन, आवश्यक परे हामीले गु पनि खुवाउनुको लागि तयार भएका छौँ।
हस् त दाइ, धन्यवाद दाइ।
धन्यवाद।
यतिखेर दुर्गा प्रसाईज्यूको प्लेन अवतरण भइसकेको छ। उहाँको समर्थनमा यहाँ हजारौँ तपाईँको दुर्गा प्रसाईको अभियन्ताहरू बल दलसहित उपस्थित भएको छ। दुर्गा प्रसाईज्यूको प्लेन अहिले अवतरण भइसकेको अवस्था छ।